गढीमाईको स्थल, जानकी माताको स्थल, तपाईँ यो माटो हातमा राखेर कसम खानुहुन्छ कि जुन बाचा गर्नु भएको छ त्यो पुरा गरेर यहाँको जनताले देखाउनुहुन्छ र आगामी 3 वर्षपछि फेरि तपाईँसँग यही ठाउँमा तपाईँलाई इन्टरभ्यू लिन।
तपाईँ खलाई यो क्षेत्रको जनताको समस्यालाई
उहाँहरूले के ग्यारेन्टी छ तपाईँबाट त्यो कुराको फरक नपर्ला र त्यो सुख सुविधा पाउनुहुन्छ?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो अब पहिला जित्ने माननीयजीले के गर्नुभयो के गर्नु भएन त्यो चाहिँ मलाई थाहा छैन, म कसैको कमेन्ट गर्दैन।
तपाईँको पार्टी थोरै आलोचक भन्दा पनि तपाईँको पर्सा 3 नम्बर क्षेत्र छ, तपाईँले अरू पनि पार्टी रोज्न सक्नुहुन्थ्यो, एमाले नै किन रोज्नुभयो?
अब मा आजको डेटमा सबभन्दा कम उमेरको उम्मेदवार मै हो। कि
तपाईँको पार्टीले जुन आरोप लागिराखेको छ या धेरैजनाले भने यो आरोप भ्रमित रूपले एउटा बनाइएको जेनजीको प्रति, तर हाम्रो त्यो होइन र जेनजीको माग अहिलेसम्म पनि पुरा भएको छैन। पार्टी आरोपित मात्रै भएको हो, तपाईँहरूको त्यो चाहिँ छाँटकाट छैन, यो आलोचना बनाएको हो। साथसाथै तपाईँहरूले यो पार्टीको थ्रु र तपाईँको व्यक्तिगत भिजन अनुसारले गर्दा जेनजी पुस्ताको कारणले गर्दा यो चुनावी माहौल बनेको हो र तपाईँहरूले उनीहरूलाई कसरी समेट्नु भएको छ योमा तपाईँको अनालाइसिस अनुसार रुपेश पाण्डेजीको बहुमत रूपले जित हुने ठोकुवा हो।
100% हो त्यो।
त्यो कुरा त अरू पार्टीमा पनि तपाईँको पार्टीमा पनि देखियो, तर तपाईँले यो पर्सा 3 नम्बर क्षेत्रमा जित्नुहुन्छ भने व्यक्तिगत रूपले तपाईँको मुख्य मुख्य के के एजेन्डामा विकासको सोच राख्नु भएको छ? यहाँको गढीमाईको स्थल, जानकी माताको स्थल, तपाईँ यो माटो हातमा राखेर कसम खानुहुन्छ कि जुन बाचा गर्नु भएको छ त्यो पुरा गरेर यहाँको जनताले देखाउनुहुन्छ र आगामी 3 वर्षपछि फेरि तपाईँसँग यही ठाउँमा तपाईँलाई इन्टरभ्यू लिन। गढीमाईको स्थल, जानकी माताको स्थल, तपाईँ यो माटो हातमा राखेर कसम खानुहुन्छ कि जुन बाचा गर्नु भएको छ त्यो पुरा गरेर यहाँको जनताले देखाउनुहुन्छ र आगामी 3 वर्षपछि फेरि तपाईँसँग यही ठाउँमा तपाईँलाई इन्टरभ्यू लिन।
तपाईँ सम्पूर्ण मेरो 3 नम्बर क्षेत्रका दिदीबहिनी दाजुभाइ जनतालाई म के भन्न चाहन्छु भने तपाईँहरूले यो दुई वर्ष अगाडि यो इलेक्सन आयो, यो इलेक्सनमा तपाईँका गाउँका रुपेश पाण्डे गाउँका भाइ छोरा लड्या छ होइन। मलाई नेता होइन, मलाई छोरा सोच्नुहोस्। म छोरा भएर तपाईँसँग भन्छु, भाइ भएर म तपाईँहरूलाई भन्छु होइन, भन्छु कि तपाईँहरू मलाई हेर्नुहोस्, विश्वास गर्नुहोस्, म तपाईँहरूको विश्वासमा कहिले ठेस आउन दिनेवाला छैन। सम्पूर्णलाई मेरो आत्माबाट प्रणाम छ।